युनिट 1 अल्जेब्रा, यो 9 क्लासको हो हैन। यो लाइन बाई लाइन म भन्दै जान्छु हैन, यो सिरिज जस्तै बन्छ पछि। अब 1.1 मा के छ? सम्बन्ध र फलन, रिलेसन एन्ड फङ्सन। अनि 1.1 को अब यो क्रम जोडा, अर्डर पेयर। अब यसमा परिभाषा हुन्छ। पहिला अल्पविराम भनेको के हो त? अल्पविराम कमा चिन्हले छुट्याई के हुन्छ? सानो कोष्ठ प्यारेन्थेसिस भित्र एउटै विशेषता भएका जोडी हैन, जोडी सदस्यहरूलाई उचित क्रममा राखिएको छ भने, कस्तो उचित क्रममा राखिएको छ भने उक्त संख्या सहितको क्रमलाई के भनिन्छ? क्रम जोडा हैन। अब फर इक्जाम्पलको लागि लिने हो भने 3 अनि अब के हुन्छ, यो स्मल ब्राकेट भयो, प्यारेन्थेसिस स्मल ब्राकेट, त्यसपछि 3 एन्ड 2, त्यस्तै अब 2 एन्ड 3। फेरि यो दुईटामा के फरक हुन्छ भने पहिलो सदस्य, यो ब्राकेटको पहिलो सदस्यलाई के भनिन्छ यसमा? एन्टिसिडेन्ट, र दोस्रो सदस्यलाई के भनिन्छ त? कन्सिक्वेन्स भनिन्छ। अब मानौ अब यो 3 र 2 र 2 र 3 मा के फरक हुन्छ भने यसको पोजिसन चेन्ज हुन जान्छ। यदि यसले एक्स कोअर्डिनेट र यसले वाइ कोअर्डिनेट जनाउँछ भने हैन, यो के हुन्छ त? पोइन्टमा फरक हुन जान्छ। त्यसैले हैन, यदि दुईवटा क्रमजोडाहरू बराबर छन् भने के हुन्छ? तिनीहरूका क्रमागत सदस्यहरू बराबर हुन्छन्। क्रमागत सदस्यहरू के हुन्छन् त? बराबर हुन्छ। यदि जस्तै for example 2 3 equal to 2 and 3, किनकि यो क्रमजोडामा पनि पहिलो सदस्य के हो त? 2 हो, अनि यो क्रमजोडामा पनि पहिलो सदस्य के हो? 2 हो, र यो क्रमजोडामा दोस्रो सदस्य 2 हो भने यो क्रमजोडामा पनि के हो त? दोस्रो सदस्य 2 नै हो हैन। अब यहाँ हेरे, त्यसपछि के छ? 2, 3 does not equal to 3, 2। किन? यहाँ कि पहिलो सदस्यमा कति हो? 2, दोस्रो सदस्यमा कति हो? 3। यहाँ दोस्रो सदस्यमा के छ त? के अरे दोस्रो सदस्यमा पहिलो क्रमजोडाको दोस्रो सदस्यमा 3 हो भने यहाँ के छ? दोस्रो क्रमजोडामा दोस्रो सदस्य के हो छ त? 2 रहेको छ हैन, 2 रहेको छ। त्यसैले यदि कुनै एउटा सदस्य बराबर भएन भने, कुनै एउटा सदस्य फर इक्जाम्पल जस्तै अब यो 2, 3 र 2, 3 र मानौ यहाँ 2 छ तर यहाँ 2 नभएर 4 हो, तैपनि यो के हुन्छ? बराबर हुनु हुँदैन। किन हुँदैन? किनकि दुईटै ठाउँमा के हुनुपर्छ? प्रत्येक सदस्य मिल्नुपर्छ, यस्तो बुझ्नुपर्छ हैन क्रमजोडाको। अब एक्सर्साइजमा जाँदाखेरि एक्सर्साइजको 2 को सीमा हैन, एक्सर्साइज कति हो? एक्सर्साइज 1.1 को हैन, यो हेर्नु है, एक्सर्साइज 1.1 को कति नम्बर? 2 नम्बर, 2 को ए। अब के भनिरहेको छ 2 को एमा? हेर्नु है, तल दिएका क्रमजोडाहरूमा कुन कुन बराबर छन् कारणसहित लेख्नुहोस्। अब के हुन्छ? अपरेसन दिएको हुन्छ, अब अपरेसनलाई सोल्भ गरेर त्यसपछि फाइनल के रिजल्ट आउँछ, बराबर छ कि छैन हेर्ने हैन। जस्तै हेर दिएका क्रमजोडाहरू 8 के 8 डिभाइडेड 3 4 इन्टु 2 र 2 2 इन्टु 3 5 प्लस 2 र 6 र यो 16 आयो हैन। 6 3 18 अनि 6 3 18 अनि 4 दुनी 8 आउनु पर्ने नि त हैन, 4 दुनी 8 हो, सही हो, 4 दुनी 8 हैन। त्यसपछि आउँछ 6 3 दुना 6 अनि यो 5 2 7। दिए क्रम जोडाहरू बराबर होइन किनकि क्रम जोडाको कन्सिक्वेन्स नम्बर बराबर छैन हैन। त्यस्तै गरेर डी को हेर दिएका क्रम जोडाहरू कति कति हो त? डी को 2 को डी हैन, 2 को डीमा दिएका क्रम जोडाहरू 4 प्लस 5 कमा 2 डिभाइडेड बाई 7 र 3 कमा के अरे 3 इन्टु 3 4 माइनस 1 9 3 र 3 9। यहाँ दिएका क्रमजोडाहरूको क्रमागत सदस्यहरू के छन् त? बराबर भएकोले क्रमजोडाहरू बराबर हुन्, हैन। थ्रीको ई नम्बरमा के छ हेर्नु है। तल दिएका अवस्थामा यक्स र वाई को मान पत्ता लगाउनुहोस्। तब के गर्ने? थ्रीको ई हेयर लेख्ने, अब गिभन लेख्ने, x by 3 plus 1 comma y minus 3 by 2 is equal to three by के अरे 5 by 3 comma 1 by 3 हो। अब बराबर क्रम जोडाको क्रमागत सदस्यहरू के छन् त? बराबर हुन्छन्। त्यसैले x by 3 plus 1 is equal to 5 by 3 और x plus 3 divided by 3 operation गर्ने। अनि यो 5 बाई 3 यो तल तल काट्न मिल्छ, त्यसैले यक्स के अरे 3 3 काट्यो। अब के हुन्छ? X plus 3 is equal to 5, x is equal to 5 minus 3, x is equal to 2। Again y minus 3 consequent बराबर हुन्छ, त्यसैले योसँग यो बराबर हुनुपर्छ र यो सदस्यसँग यो सदस्य के हुन्छ? बराबर हुनुपर्छ। त्यसैले again y minus y minus 2 by 3 is equal to दोस्रो सदस्य 1 बाई 3 भयो, हैन। त्यसैले 3 y minus 2 by divided by 3 minus 3 y भयो, हैन। 1 बाई 3 फेरि यो 3 3 क्यान्सल गर्ने, 3 y minus 2 is equal to 1, अनि यो 3 वाई अनि यो 2लाई उता लग्यो भने प्लस हुन जान्छ, अनि यो भयो 3 y is equal to फेरि y is equal to 3 by 3 भयो। अनि यो के छ? इन्टुमा छ, इन्टुमा यता लग्दाखेरि के हुन्छ? भागमा, डिभिजन। अनि यो त्यसैले y is equal to 1, त्यसकारण x is equal to 2 र y is equal to के हुन्छ त? 1 एन्सर हुन्छ, हैन। ल है, अब यो सबै गर्न मिल्छ। अब एउटा गरिसकेपछि सबै सोल्भ गर्न मिल्छ, हैन।